आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी धादिङ जिल्लाको बेनीघाट वडा गाउँपालिका वडा नम्बर 9 मा यसरी भेटेका छौँ। आज हामीसँग एकजना कलाकार नै भन्छु म, खड्ग चेपाङज्यू, साथै उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ। साथमा उहाँ सँगसँगै शान्ति चेपाङ बहिनी जो अत्यन्तै मिठो आवाजमा गीत गाउने व्यक्ति हुनुहुन्छ, उहाँसँगै हामी मिडियामा आज जोडेका छौँ। किन जोडेका छौँ भने आज यतिखेर चाहिँ हामी विशेष गरी चाहिँ दोहोरी गाउने भन्ने उद्देश्य बोकेर चाहिँ तपाईँ दर्शकहरूको सामु चाहिँ हामी आएका छौँ। आज उहाँलाई शान्ति बहिनी अनि खड्ग चेपाङ भाइ दुवैजनालाई चाहिँ हामीले मिडियामा जोड्ने कोसिस गरेका छौँ। मैले अघि नै भनिसकेको छु, उहाँ कलाकार मात्रै नभइकन मिडियाकर्मी पनि हुनुहुन्छ। उहाँले आफ्नै अफिसियल मिडिया पनि चलाउनुहुन्छ। सँगसँगै गीत गाउने एउटा क्षमता राख्ने व्यक्तित्व पनि खड्ग चेपाङजी हुनुहुन्छ। उहाँले दोहोरी त्यतिकै राम्रो गाउनुहुन्छ भने शान्ति चेपाङ बहिनीले पनि दोहोरी अत्यन्तै मिठो ढङ्गले चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने सुनेको हुनाले हामी उहाँसँग सुनेको हुनाले उहाँलाई आज हामीले मिडियामा जोडेर चाहिँ उहाँको अनि खड्ग चेपाङ भाइको दोहोरी बनाउने उद्देश्यले चाहिँ हामी तपाईँ दर्शकहरू माझमा आएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ दोहोरी सुन्ने छौँ हामी। दोहोरी गाउनको निम्ति दुवैजनालाई म अनुरोध गर्नेछु। त्योभन्दा पूर्व म कार्यक्रममा खड्ग चेपाङज्यू उहाँबाट नै सुरु गर्न चाहन्छु। नमस्कार, के छ खड्ग चेपाङ भाइ, आराम हुनुहुन्छ?
नमस्ते, हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म खड्ग चेपाङको तर्फबाट म आरामै छु भन्नु पर्यो।
एकदमै सन्चै कुशलै हुनुहुन्छ। साथमै रहनु भएको हाम्रो भिडियो फ्रेममा देखिराख्नु भएको शान्ति चेपाङ बहिनी हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार बहिनी,
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ।
ए हुन्छ, पक्कै पनि सन्चै रहोस् कुशलै रहोस् भन्ने हामी चाहन्छौँ। योभन्दा अघिल्लो कार्यक्रममा पनि यहाँहरूले शान्ति चेपाङ बहिनीलाई देख्न सक्नुहुन्छ र अहिले पनि हामीले विशेष गरी आज दोहोरी गाउने उद्देश्यले चाहिँ शान्ति बहिनीलाई हामीले कार्यक्रममा जोडेका छौँ। के छ, यहाँहरू दोहोरीको निम्ति पक्कै तयार हुनुहुन्छ होला जस्तो लाग्छ। के छ शान्ति बहिनी, दोहोरी गाउनको निम्ति तपाईँ तयार हुनुहुन्छ?
एकदमै।
हाम्रो खड्ग भाइ त तयार नै हुनुहुन्छ होला होइन?
म एकदम तयार। म त
हुन्छ, हामी कुन भाकामा रहेर दोहोरी खेल्छौँ आज? अलिकति थोरै भाका बताउनुहोस्, त्यसपछि हामी दोहोरीतर्फ नै अगाडि बढ्नेछौँ।
आज हामी रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा भन्नेमा हामी गाउन कोसिस गर्नेछु। खासै मिठो गाउन नसकेला, तर कोसिस भने सधैँभर जारी रहनेछ मेरो। यही नै हो, हामी यही भाकामा प्रस्तुत गर्नेछौँ, होइन शान्तिजी?
हजुर एकदमै।
पक्कै पनि रुँदै रुँदै जान्छु मेलामा भन्ने भाकामा रहेर चाहिँ आज दोहोरी गाउने जमर्को चाहिँ यहाँहरूले गर्नुभएको छ। हुन्छ, हामी दोहोरी नै तर्फ अगाडि बढ्नेछौँ, किनभने दर्शकवृन्दहरूले सायद यहाँहरूको दोहोरीको सवाल जवाफ कस्तो रहनेछ त्यो हेर्नु निम्ति सायद तयार हुनुहुन्छ होला, आतुर हुनुहुन्छ होला जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरिमा हामी समयलाई खेर नफालिकन दोहोरीतर्फ नै कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। यो दोहोरी सुरु गर्नु पूर्व कसले चाहिँ उत्थान गर्नुहुन्छ र कसले सुरु गर्नुहुन्छ?
कसले गर्ने शान्तिजी, तपाईँ गर्नुहुन्छ?
होइन, हजुरले नै गर्नु।
ल, दोहोरीको सुरुवात चाहिँ पक्कै खड्ग चेपाङ भाइ उहाँले गर्नुहुनेछ। हामी दोहोरी सुन्नेछौँ, यहाँहरूले दोहोरीलाई सुरुवात गर्न सक्नुहुनेछ।
नाखमा नाथी निधारमा टिका छ, निधारमा टिका छ, तिमी बिना जिन्दगी फिका छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
बुझ्नै गाह्रो दुनियाँ कस्तो छ, दुनियाँ कस्तो छ, रुखको पछि लागेको जस्तो छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
राम्री देख्दा हुन्छु म के गरम, छु म के गरम भन्दा पनि मानेनौ बेगरम, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
झ्याप्पै दिन सकेन भर, सकेन भर, सोचे जस्तो जिन्दगी कहाँ छ र, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
माया दियौ दिएनौ भर सानो, दिएनौ भर सानो, केमा तिमलाई थियो र डर सानो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
मान्छेको मन बुझ्छ र कसले, बुझ्छ र कसले, घरमा गाली गर्छन् कि बाबाले, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउनु निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउनु निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
माया बस्यो त्यो बेला ररले, त्यो बेला ररले, छोड्यो मलाई बाबाकै डरले, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
रहर थिएन बाध्यता हो नि, बाध्यता हो नि, बालकेशमा पो लाग्छ कि डर छ नि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
तिमीले मलाई छोडेर गइसक्यो, छोडेर गइसक्यो, अहिले उमेर 20 क्रस भइसक्यो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
नछलेको न मैले ढाँटेको, न मैले ढाँटेको, छैन अझै 20 वर्ष काटेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
तिमी कसको भाग्यमा लेखिन्छ, भाग्यमा लेखिन्छ, मुहार हेर्दा 25को देखिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
लोभी नजर मैतिर पल्काउँदै, मैतिर पल्काउँदै, आयो हिरो कालो सर्ट ढल्काउँदै, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
तिमीले माया गर्छौ र कस्तोलाई, गर्छौ खै कस्तोलाई, हिरो भन्छौ चिम्पाङ्जी जस्तोलाई, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
भाग्यमा त खै के के लेखिन्छ, खै के के लेखिन्छ, मेरो लागि हिरो नै देखिन्छ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
क्यारी सोचौँ मन मुटु छोला कि, मन मुटु छोला कि, तिमी राम्री भएर होला कि, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
मनदेखि मानेको, मनदेखि मानेको, कति साह्रो फुर्काउन जानेको, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
मनले मान्यौ पिरती फालेछौ, पिरती फालेछौ, कपाल छोडी हिँड्नलाई ठाली छौ, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
मुस्कान मिठो गालको डिम्पलले, गालको डिम्पलले, हिँड्छु जहिले म सादा सिम्पलले, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
सादा हुँदा मेरो मन रोला त, मेरो मन रोला त, मेकअप गरे झन कस्ती होला त, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
हजुरले त खोइ के के ठान्छे हो, खोइ के के ठान्छे हो, घाँस र दाउरा गरेको मान्छे म रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
माफ गरे है मायाले रिसानी, मायाले रिसानी, मलाई पनि चाहिएकै किसानी, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
गर्नु पर्छ मेला पात पँधेरो, मेला पात पँधेरो, बर्खा लाग्यो भयो दिन अँध्यारो, रुँदै रुँदै जान्छु मेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
सपनीमा नआउन
निर्माया, भुल्नै गाह्रो भएको बेलामा। सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा।
धन्यवाद छ आदरणीय दर्शकवृन्द, यहाँहरूले पक्कै पनि हाम्रो शान्ति चेपाङ बहिनी अनि खड्क चेपाङ भाइ दुवैजनाको दोहोरी रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, विपनीमा भुल्न गाह्रो भएको बेला भन्दै हुनुहुन्थ्यो। अत्यन्तै मिठो शब्दबाट चाहिँ यहाँहरूले दोहोरी प्रस्तुत गर्नुभयो। मलाई मिठो लाग्यो। सायद दर्शकवृन्दहरूले पनि दोहोरीलाई हेर्नु भइसकेपछि पक्कै पनि मन पराउनुहुन्छ होला जस्तो लाग्छ। यहाँहरूले यो दोहोरीलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको लागि भने हामी कार्यक्रमबाट छुट्नै पर्छ। अन्तिममा छोटो छोटो शब्दमा के भन्नुहुन्छ शान्ति चेपाङ बहिनी? तपाईँले आज खड्क चेपाङ भाइसँग छोटो दोहोरी गाउनुभयो, यहाँलाई कस्तो लागिरहेको छ? अन्तिममा के भन्नुहुन्छ हामीलाई?
हेरेपछि दर्शक श्रोता सबैमा नमस्कार भन्न चाहन्छु। त्यसै गरी मलाई दोहोरी गाएर साथ सपोर्ट दिनुहुने खड्काजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर खास त्यति मिठो गाउन त आउँदैन भने पनि प्रयास गऱ्यौँ होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। यति नै
हुन्छ। पक्कै पनि दोहोरी गाउने प्रयास गऱ्यौँ जस्तो लाग्छ। दर्शकवृन्दले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्नुहुन्छ होइन? हुन्छ, हाम्रो खड्क भाइ के छ अन्तिममा के भन्नुहुन्छ?
हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म खड्क चेपाङको तर्फबाट नमस्ते भन्न चाहन्छु। र आज हामीले गाएको शब्दहरूमा कहीँ कतै कमी कमजोरी छ भने हामीलाई सुधार्ने मौका दिनुहोला। र हामीले सुरुमा गीत गाउँदै जाँदैमा क्रममा सुरुमा रमाइलो भयो, फेरि बिचमा गएर हल्का स्याहार पनि भयो र फेरि अन्तिममा गएर रमाइलो भयो। गीत चाहिँ जे होस् बबाल रमाइलो भयो। हामीलाई चाहिँ हामी गाउने मान्छेलाई चाहिँ रमाइलो लाग्यो, तर सुन्ने मान्छेहरू तपाईँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्न चाहन्छु। तपाईँहरूको एक कमेन्टले गर्दा हामीलाई सुधार्ने मौका हुनेछ, हामीलाई अघि बढ्ने हौसला हुनेछ। र हाम्रो शान्तिजीसँग गाएको दोहोरी कस्तो भयो हामीले प्र्याक्टिस त गऱ्यौँ, यसलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, यही नै भन्न चाहन्छु। हस्, नमस्ते।
हुन्छ, धन्यवाद छ। हामी कार्यक्रमबाट छुट्नै पर्ने हुन्छ। पक्कै पनि जस्तो लाग्छ दर्शकवृन्दहरूले यो दोहोरीलाई जुन खड्क चेपाङ भाइ अनि शान्ति बहिनीले गाउनुभएको दोहोरीलाई चाहिँ हेरेर सकारात्मक सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि भने कार्यक्रमबाट म हरिकुमार चेपाङ पनि बिदा हुने अनुमति चाहन्छौँ। हस् त, नमस्कार।
नमस्ते।